नेपाली काङ्ग्रेसका दीपक खड्काले नेकपा एमालेका राजेन्द्र प्रसाद गौतमलाई हराएको संखुवासभा 1 हो। आज हामी संखुवासभा 1 का बारेमा कुरा गर्नेछौँ, जुन एक जिल्ला एक क्षेत्र पनि रहेको छ, जसमा 6वटा नगरपालिका र 4वटा गाउँपालिकाहरू रहेका छन्। यस क्षेत्रमा कुल 1,19,630 मतदाता रहेका छन्। यसपटक नेपाली काङ्ग्रेसले दिपन कुमार श्रेष्ठलाई टिकट दिएको छ भने नेकपा एमाले 62 वर्षीय अर्जुन कुमार कार्कीलाई उठाएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट सरिता थापा उठेकी छिन् भने रासोपाले मिङमा शेर्पालाई टिकट दिएको छ। राप्रपाले पदमबहादुर तामाङलाई उठाएको छ भने जसपा नेपालले भरत कुमार राई लगायत 16 उम्मेद्वार यस क्षेत्रबाट उठेका छन्। यहाँको निर्वाचन एकातिर नेपाली काङ्ग्रेसका दीपक खड्काले आफ्नो बलियो विरासत र विकासको एजेन्डा जोगाउँदै जित काङ्ग्रेसले दोहोर्याउने दाउमा छ भने अर्कोतिर नेकपा एमाले र अन्य दलका उम्मेद्वारहरू भोट बैङ्कमा आएको केही फेरबदलको फाइदा उठाउँदै ऐतिहासिक विजयका साथ काठमाडौँ छिर्ने दाउमा छन्।